म चाहिँ आज फेरि नक्कल झक्कल पारेर बजार जान लागेको है। अब बजार जानलाई निस्केको मान्छे फेरि म फर्केर आएँ। फर्केर किन आएँ भन्दा मेरो बस छुट्यो है। म चाहिँ अब धेरै जस्तो बस चढ्दिनँ, लगभग अराउन्ड 1 इयर पछि होला म बस चढ्न लागेको, त्यो पनि आज छुट्यो है। बस नचढ्नुको कारण के भने अब काममा सधैँ जान्छु, तर काम पनि बाई वक जान्छु है। वकिङ डिस्टेन्समै छ मेरो काम होइन, घर नजिकै छ भनौँ न, त्यही भएर गाडी चढ्नु पर्दैन, हिँडेरै जान्छु सधैँ काममा भनौँ न, दुई पाङ्ग्रा गाडीमा जान्छु सधैँ होइन। त्यही हो अहिलेको होइन मेरो करेन्ट उस, त्यही भएर गाडी चाहिन्न। अरू बेला अब बाहिर यताउता जाँदा साथीहरू इष्टमित्र कसै न कसैको गाडी हुन्छ होइन, अब कोही न कोहीले लैजान्छ, छोडिदिन्छ, ल्याइदिन्छ, सो समस्यै भएन। त्यही भएर त्यस्तो लाइक पब्लिक ट्रान्सपोर्टेसन चाहिँ चढ्नुपर्ने भएको छैन भनौँ न। त्यही भएर अहिले नि आज चाहिँ म लगभग इयर पछि होला कि मैले बस चढ्न लागेको, त्यो पनि मैले छुटेँ। टाइम यसो सेड्युल हेरेको, एउटा टाइम हेर्न पनि अर्कै ठाउँको टाइम हेरेछ, कुरे कुरे लास्टमा त बसै आएन। फेरि एकचोटि हेरेको त टाइमिङ नै अर्कै अर्कै रुटको बस हेरेर बसेछ के टाइमिङ चाहिँ, अनि छुटेछ मेरो। त्यही भएर अब फेरि एकछिन कुर्ने अनि जाने। अब चाहिँ म बसमा चढेँ। अब चाहिँ म टाउनतिर जाँदैछु साथीलाई भेट्नको लागि। यतै हो लाइट। हिँड हिँड हिँड। बाटो उसको। यो चाहिँ कुन साइडमा उस पऱ्यो? स्वान्सी मेन मार्केट त पऱ्यो नि यो त मेन उसमै। अर्को स्वान्सी नि छ भनिदिस् तैँले। के भन्ने त, कतिवटा स्वान्सी छ।
Yeah, just a couple of pints there. We'll get a bus now.
TikTok Kumari.
I can't give you the cash. I don't carry cash. Just get credit card. I don't carry cash. I gotta get a bus.
तर स्वान्सी पनि ठुलै छ हो होइन? यहाँ सर्टकट छ यताबाट।
अलि नदेख्न त हराइहाल्यो।
फेरि अर्कै पार्टमा पुग्ला, अनि फेरि फर्केर आउनु पर्ला।
नजानेको देश।
जहाँ सर्टकट खोज्दा लङ कट भइजाला। यसले होइन अघि ब्याग तानेको हाम्रो।
अँ के पोस्ट गरिदिन्छु है।
अहिले पोस्ट गरिदिनु। एसडिसी त सुपर फास्ट भएछ त पोस्ट गर्ने। यो पनि अनि उसै रहेछ नि युकेमा, यो वाला चाहिँ यो रेस्टुरेन्ट मैले धेरै जस्तो ठाउँमा चाहिँ देखेको छु कि लास्ट टाइम म बाथमा जाँदा पनि।
तैँले कुन भने यो राम्रो आएको भने?
Second last. Cashier यहाँ छ। ए, अस्ति कसले सोधेको अरे मलाई? तैँले होइन फाइभ गाइज सोधेको? ऊ त्यहाँ फाइभ गाइज देख्यौ साइडमा त्यहाँ।
Five guys.
अँ, मिठो हुन्छ क्या बर्गर, मलाई त्यहाँको चाहिँ मिठो लाग्छ। अहिलेसम्मको मिठो लाग्ने बर्गर चाहिँ फाइभ गाइजको। कस्तो सानो चुट्टको हुन्छ, अनि बदाम फ्रीमा खाने। अँ, बदाम त सेमै त हो त, जहाँको बदाम पनि हुन्छ। स्काई कस्तो राम्रो देखेको भयो।
यहाँ वाटरफल हुन्थ्यो होइन पहिला, होइन?
हिँडेको गराइदियो त मलाई यहाँनिर।
आज त वाटरफलै नरहेछ त।
यहाँनिर कहाँनिर बनाऊँ?
कहाँ बनाउने भन्नु त?
यहीँमा चढ्न पाइन्छ कि पाइन्न त्यो हरियोमा?
टिकटक कुमारी। उही नचढ भयो त्यहाँ त, कहाँ चढ्ने हो अरू पब्लिक सर्फेसमा? त्यत्रो खुल्ला ठाउँ छ त बिचमा, किन यस्तो उसमा चढ्न पर्यो?
यहाँदेखि गर्दैन, यहाँदेखि कस्तो राम्रो आउने रहेछ।
यहाँ त लास्ट टाइम आउँदा त्यो वाटरफल थियो नि त, कस्तो राम्रो देखेको थियो है वाटरफल आउँदा। आज त वाटरफल बिना त कस्तो देख्दो रहेछ। खै कसैको टिकटककै पछाडि छ कति रे, 5 मिनटमा टिकटक बनायो अनि 1 सेकेन्डमा हालिदियो। त्यही गर्ने। त्यसमै बनाएको होइन र, अघि जेडीमा बनाएको होइन र?
यहाँदेखि त्यो मेन बाटो निस्किन्छ कि हामी?
कहाँ यता है? मेन बाटो त हो त त्यो, बस आउँछ नि।
पहिले त्यसको यहाँदेखि त्यसको जाउँ अनि त्यहीँदेखि निस्किउँला।
अँ हुन्छ। यताबाट नजिक पर्छ हामीलाई, बरु उतैबाट निस्केको नजिक पर्छ होला नि, टेस्कोबाट।
त्यसकोबाट नि।
त्यस
लगाएर हिँड्ने चिज रहन्छ।
लगाएर हिँड्ने बरु बिहानको भन्दा त अहिले त वेदर अलिक राम्रो भयो भने जे हो नि।
अँ।
हिजोको प्लान अनुसार लगाएर आए पनि केही नहुँदो रहेछ अब।
अँ। हात कट्टु।
युकेको वेदरको चाहिँ तेरो तैँले किनेको न्यु लुक पनि आयो। त्यही न्यु लुकमा किनेको होइन त? मैले त अहिलेसम्म पाएन न्यु लुकमा यस्तो राम्रो भन्ने कुरा। मैले किनेकै छैन होला न्यु लुकमा अहिलेसम्म कपडा। गए पनि कहिल्यै पाउँदैन त्यस्तो राम्रो।
एउटा चाहिँ पायो मैले। मलाई ऊ त्यो डम्मीले लगाएको टी सर्ट पनि मन लागेको थियो। तर त्यो
डमीले चाहिँ त्यो जिन्ससँग लगाएको जस्तो होइन।
14 साइज। 14देखि स्टार्ट रहेछ कि।
अब हामी भित्र होइन टाउन सेन्टरमा पस्न पर्ने होइन अब पछि।
ओइ।
मेन उसमा।
त्यहाँदेखि गयो भने त सिधै टेस्को जान्छ।
यताबाट टेस्को पुग्छ त।
पुग्छ
अँ, तर हामी भित्र उसमा जाने हो नि त जेडीमा पहिला, त्यही भएर। लिने भनेको अन्त लिने हो त, लिने हो त। सबलाई यता हेर त एकचोटि। म चाहिँ भर्खर घर आइपुगेँ होइन बजारबाट, किनकि आज बजार गएको थिएँ अनि साथीसँग भेटेको थिएँ र हल्का फुल्का साथीसँग क्वालिटी टाइम स्पेन्ड गरेँ होइन, हल्का फुल्का सपिङ गऱ्यौँ अनि धेरै गफ गऱ्यौँ होइन। केटीहरूको बानी त्यही त हो नि होइन, गफ गर्ने, डुल्ने, खाने, सपिङ त्यही त हो नि मोस्टली केटीहरूको चाहिँ होइन, क्वालिटी टाइम भनेको त्यही हो। सो आज हाम्रो पनि त्यस्तै भयो र अहिले चाहिँ भर्खर म घर आइपुगेँ र अब म रसमलाई खाँदैछु, किनकि दिउँसो खाएको खाना चाहिँ सबै मेरो सिद्धिसक्यो होइन। दुईजना साथी मिलेर चाहिँ खाना खाएको होइन, तपाईँले त्यो अगाडिको भिडियोमा पनि देखिसक्नुभयो होइन हामीले खाएको खाना चाहिँ। उसलाई चाहिँ नान्डोस एकदम मनपर्छ है, नान्डोसको खाना चाहिँ, त्यही भएर आज हामी नान्डोसै गएको थियौँ है। मलाई पनि मिठै लाग्छ किनकि राम्रै छ होइन टेस्ट नान्डोसको चाहिँ। अहिलेसम्म मलाई चाहिँ यो मन पर्दैन भन्ने चिज चाहिँ छैन है नान्डोसमा चाहिँ, त्यही भएर मलाई नि नान्डोजको खाना चाहिँ मिठै लाग्छ। सो दुइटाले मार्केटमा गएर नान्डोज जाम धेरै भयो भनेर दुईजना गएर नान्डोजको खाना खायौँ है। सो अनि अहिले चाहिँ अब म रसमलाई खाँदैछु है। यो पनि एकजना मेरो साथीले चाहिँ मलाई किनिदिएको भनौँ न, सबै साथीहरूलाई किनिदिएको थियो त्यतिखेर, अब मेरो पनि भाग भनौँ न। सो म चाहिँ अब घर आएँ। अब चाहिँ मेरो अहिलेको इभिनिङ स्न्याक भनेको चाहिँ यही रसमलाई हुन्छ है।